ल स्वागत छ बिबिएस थर्ड इयर ट्याक्सेसनको स्टुडेन्टहरू। धेरैभन्दा धेरै स्टुडेन्टहरूलाई चाहिँ यो इन्कम फ्रम बिजनेस एन्ड प्रोफेसनले यति धेरै टाउको दुखाइरहेको हुन्छ र वास्तवमा भन्नुपर्दाखेरि यो अलिकति गाह्रै छ कम्पेयरमा हेर्नुपर्दा है, कम्पेयर गर्नुपर्दाखेरि यो अलिकति गाह्रै छ। यो च्याप्टर युनिट 10 होइन, युनिट 10बाट income from business and profession, income from business चाहिँ हाम्रो बोर्ड इक्जाममा 15 मार्क्सको आउने गर्दछ र इन्कम फ्रम प्रोफेसन्स 10 मार्क्सको र इन्कम फ्रम इन्भेस्टमेन्ट 10 मार्क्सको र इन्कम फ्रम इम्प्लोइमेन्ट 10 मार्क्सको गरेर आउँछ। र धेरै यो इन्कम फ्रम बिजनेस अलिकति लेन्दी नै छ, तर हामीले कन्सेप्चुअल तरिकाले जाने हो भने इन्कम फ्रम बिजनेस त्यति धेरै गाह्रो पनि छैन। हामीले पहिला सुरुमा के बुझ्नुपर्छ भन्दाखेरि हामीले यो इन्कम फ्रम बिजनेसहरू भनेको प्रोफेसन भनेको के हो त, कुनै पनि आफ्नो स्किलबाट गरेको इन्कमलाई प्रोफेसन भन्छ भने बिजनेस व्यवसायबाट गरेको, ट्रेडिङ गरेर गरेको, म्यानुफ्याक्चर गरेकोलाई चाहिँ के भन्छ त, इन्कम फ्रम बिजनेस भन्छ। यो इन्कम फ्रम बिजनेसमा चाहिँ हामीले पहिला सुरुमा चाहिँ इन्कम के केबाट गर्यो भन्ने कुरा पहिला राख्नुपर्छ। इन्कम पहिला बिजनेसले गरेको इन्कमहरू राख्नुपर्छ। अनि बिजनेसले गरेको इन्कमहरू यसको ट्याक्स तिर्नु पर्यो। बिजनेसले के गर्छ त, ट्याक्स तिर्छ। ट्याक्स तिर्ने बेलामा चाहिँ बिजनेसले के गर्छ त, घटाउनु मिल्ने सम्पूर्ण सबै यहाँ 1 करोड छ भने 1 करोडकै ट्याक्स तिर्दैन नि त। बिजनेसले त के गर्छ त, घटाउनु मिल्नेहरूलाई अझै घटाउँदै लान्छ। बिजनेसले आफ्नो आफ्नो खर्चहरू घटाउँदै लान्छ। हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट गरेको जस्तै हो। अब यो इन्कम फ्रम बिजनेसमा चाहिँ सुरुमा चाहिँ हामीले इन्कमहरू राख्ने, जस्तै सर्भिस चार्ज, सेल्स, ग्रस प्रफिटहरू यो बिजनेसको इन्कमहरू भयो। कुनै एउटा दियो भने राख्नु पर्यो। डिस्पोजेबल अफ ट्रेडिङ स्टकहरूलाई डिस्पोजेबल गर्दाखेरि आएको पैसाहरू इन्कम भयो। Net gain from the disposable of business, बिजनेसकोहरूको केही पार्टहरू बेचेर आएकोलाई चाहिँ इन्कम भयो। पहिला सुरुमा हामीले फर्मेट याद हुनु पर्यो। फर्मेटहरू अलिकति याद भइसकेपछि अनि गर्न सुरु गर्नुपर्छ, त्यसको प्रोसेसहरू थाहा हुनुपर्छ। अझै यो मेटेर म अझै गर्नेवालामा छु। त्यसपछि फेरि amount receive from any or any रेस्ट्रिक्सन्सबाट आएको छ भने रिसिभ गरेको छ भने बिजनेस रिलेटेड जाने आइटमहरू नजाने आइटमहरू राख्नु भएन, फाइनलहरू राख्नु भएन है त। अनि त्यसपछि एडभान्स मात्रै राख्नु पऱ्यो, फाइनल टिडिएसवाला चाहिँ हामीले राख्नु भएन, एडभान्स चाहिँ राख्नुपर्ने हुन्छ। Gain on change of accounting method, कुनै पनि एकाउन्टिङ मेथडहरू चेन्ज गर्दाखेरि आउने फाइदालाई चाहिँ यसमा चढाउनु पऱ्यो। अर्को तपाईँको के छ भन्दा gain on exchange of rate, कुनै एक्सचेन्ज रेटहरू चाहिँ चेन्ज गर्दाखेरि आएको फाइदा पनि यो बिजनेसको इन्कम भयो। Discount receive, bad debt recover, discount receive हो, हामीले डिस्काउन्ट पायौँ, मानौँ मैले यो चिज चाहिँ 10 रुपियाँ बेच्छ भने चाहिँ यसको 15 रुपियाँ थियो, कस्टमरले 10 रुपियाँ किन खोज्यो, हामीले 13 रुपियाँमा बेच्यौँ भने त्यहाँबाट अझै डिस्काउन्ट पायौँ। ब्याड डेप्ट रिकभर, नउठेको पैसाहरू उठ्नलाई चाहिँ के भन्छ, ब्याड डेप्ट रिकभर, त्यो इन्कम भयो। Rent receive by the company जान्छ है, कम्पनी जान्छ, यसमा पनि फाइनल हुन्छ, यसमा पनि है फाइनल टिडिएसहरू हुन्छ। कम्पनीबाट आएको रेन्ट मात्रै जान्छ, आफ्नो पर्सनल आएको रेन्ट जाँदैन। बिजनेस गरिरहेछौँ, रेन्ट रिसिभ भयो, पर्सनलले रेन्ट रिसिभ भयो, हामी बिजनेसको इन्कम हेरिरहेछौँ, पर्सनलले इन्कम गऱ्यो भने यहाँ जाँदैन। रेन्ट रिसिभ बाई कम्पनी नै भन्नुपर्छ। यदि रेन्ट रिसिभ बाई पर्सनल भनेर आएको छ भने, कसैको नाम तोकेर आएको छ भने त्यो जाँदैन, ठिक छ। Under payment of interest with the market, मार्केटबाट चाहिँ हामीले तिरेकोहरूबाट पैसाहरू इन्ट्रेस्टहरू आइरहेको छ भने त्यो बिजनेसको लागि इन्कम भयो। कम्पेन्सेसन रिसिभ पाउने भयो बिजनेसहरूले हो। Refund of custom duty, custom duty तिरेको अलिकति बढी नै तिरेको छ भने त्यो रिफन्ड आएको छ भने त्यो पनि फेरि के भयो त, इन्कम, बिजनेसको इन्कमहरू भयो। लगानी हेर्दाखेरि यसो हेर्दाखेरि बिजनेसले मेन इन्कम गर्ने भनेको सेल्सबाट हो, अनि बाँकीको विभिन्न कुराहरूबाट बिजनेसले कमाइरहेको हुन्छ, त्यो भनेको उनीहरूको इन्कम हो। पहिला इन्कम राख्नु पऱ्यो। Refund of custom duty, commission receive, miscellaneous income, commission receive, discount receive हो, रेन्ट रिसिभ, अल रिसिभ जति राख्नु पऱ्यो। Sundry income, rent from the staff quarter or relate to the business, स्टाफबाट स्टाफलाई बिजनेसकै रिलेटेड है, यहाँ हेर त rent from staff quarter to the quarter भनेर छ र यो चाहिँ पर्सन छ भने जाँदैन नि। फेरि बिजनेसले नै मेरो घरै रेन्टमा दिने, मेरो बिजनेसलाई रेन्टमा दिने बिजनेस भयो भने त्यहाँबाट आएको चाहिँ के भयो त, रेन्टहरू बिजनेस रिलेटेडको जाने भयो। Income from the long term contract, long term कन्ट्र्याक्टसम्म चाहिँ हामीले कुनै दिइरहेको हुन्छ, भाडामा सामानहरू चलाउन दिइरहेको हुन्छ, बिजनेस प्रयोजनको लागि भेहिकलहरू दिइरहेको हुन्छ, त्यसको कन्ट्र्याक्ट गरेको बाबत आइरहने इन्कम चाहिँ के भयो त, बिजनेसको इन्कमको सम्पूर्ण इन्कम जति चाहिँ राखेर चाहिँ तपाईँको gross income from business, gross भनेको मतलब इन्कमबाट चाहिँ बिजनेसबाट चाहिँ यसो हेर्दाखेरि कति चाहिँ टोटल इन्कम गरेछ त इयरली भनेर हेर्नु पऱ्यो। अब मैले इन्कम गरेको राखेपछि इन्कमको ट्याक्स तिर्नु पऱ्यो। मानौँ 1 करोड भयो भने म 1 करोडकै ट्याक्स तिर्दिनँ नि त, बिजनेस गरेको 1 करोड भयो भने 1 करोडकै ट्याक्स तिर्यो भने फेरि घाटा जाने भयो। अब घटाउनु मिल्ने कुराहरू चाहिँ राख्ने भयो। अलाउेबल डिडक्सन भनेर दुई चारवटा राख्नु। अलाउेबल डिडक्सनमा एउटा जेनरल एक्सपेन्सेस, जेनरल एक्सपेन्सेसभित्र भनेको अफिस र सेलिङमा पर्ने खर्चहरूलाई जेनरल एक्सपेन्सेसभित्र राखिदिनु। अफिसभित्र पर्ने खर्चहरू र बेच्दाखेरि लाग्ने खर्चहरू चाहिँ जेनरल, जस्तै अफिसमा स्यालेरी पेड, अफिसले दिन्छ। कमिसन भनेको बेच्दाखेरि दिने भयो, बेच्दाखेरि सेलिङमा जाने भयो। ब्याड डेट भनेको पनि नउठेको पैसा, त्यो पनि बेच्दाखेरि जाने भयो। सेलिङ एक्सपेन्सेस बेच्दाखेरि जाने भयो। डिस्काउन्ट भनेको पनि बेच्दाखेरि जाने भयो। लिगल फी अफिसको लाग्ने भयो, अडिट फी अफिसको लाग्ने भयो। अनि life insurance premium paid by employer, इम्प्लोयरले तिर्दिएको पैसा फेरि के भयो त? जेनरल एक्सपेन्सेसमा जाने भयो। Insurance, miscellaneous, office and administrative, selling and distribution भन्छ। त्यसपछि hospitality expenses, printing and stationery, यो सम्पूर्ण कुराहरू चाहिँ अफिसको कुराहरू जेनरल एक्सपेन्सेस घटाउने। मान्छेले के पनि गर्छ, यो जेनरल एक्सपेन्सेसभित्र यसलाई चाहिँ वर्किङ नोटमा गरेर देखाउँछ। हामीले इक्जाममा हिसाब गर्दाखेरि वर्किङ नोट गर्नु परेन, यसैमा गर्दै जाने। अझै सकिएको छैन, यो भिडियो लामो हुन्छ भनेर पहिला लेखेर अनि यहाँ पढाएको तिमीहरूले चाहिँ स्क्रिनसट लिएर लेख्नु होला। त्यसपछि कस्ट अफ ट्रेडिङ स्टकभित्र पनि मान्छेले यो सबै के गर्छ त, यसरी वर्किङ नोट गर्छ। यसको चाहिँ मैले यहीँ गरिदिनु नभ्याएर चाहिँ यसैमा वर्किङ नोट भनेको हामी हिसाब गर्दाखेरि गरिदिउँला, होइन भने अरूको चाहिँ यसैमा गर्ने। कस्ट अफ ट्रेडिङ स्टकमा opening stock, cost of trading stock भनेको कस्ट अफ गुड्स सोल्ड हो। हाम्रो ट्रेडिङ एकाउन्टमा जाने, ट्रेडिङ एकाउन्टमा जाने कुराहरूलाई कस्ट अफ ट्रेडिङ स्टक भनेर भनिन्छ। ओपनिङ स्टक, पर्चेस, वेजेस, यो लेबर कस्ट, एलसी भनेको labour cost, wages, labour cost, carriage on purchase, अनि क्यारिज इनवार्ड, क्यारिज मात्रै भनेको छ भने production cost, royalty on production, custom ड्युटीहरू भनेको छ भने, फ्राइट चार्ज भनेको छ भने, लेखेन मैले, फ्राइट एक्सपेन्सेस, फ्राइट चार्ज भनेको छ भने, फ्याक्ट्री कस्ट भनेको छ भने यो सम्पूर्ण राख्ने र क्लोजिङ स्टक राखेर चाहिँ तिनीहरूलाई चाहिँ प्लस गरेर माइनस गरिदिनु पऱ्यो। किन भन्दाखेरि यो सम्पूर्ण कुरालाई चाहिँ अलाउेबल डिडक्सनमा घटाइरहेको छौँ। पहिला ए नम्बरमा जेनरल एक्सपेन्सेस, बी नम्बरमा कस्ट अफ ट्रेडिङ स्टक र सी नम्बरमा repair and maintenance. Repair and maintenance R&D सम्झिनु, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट जहिले पनि यहाँ घटाउनु पऱ्यो, पिपिसी पोल्युसन कन्ट्रोल कस्ट अहिले पछि तल घटाउनुपर्छ है। Research and repair and maintenance कस्टमा चाहिँ के हुन्छ त, 7% अफ डिप्रिसिएसन बेसिस। हामीले डिप्रिसिएसन निकाल्छौँ। डिप्रिसिएसन निकाल्दाखेरि हामीलाई थाहा छ ओपनिङ गरिसकेपछि तिमीहरूको चाहिँ कति महिनाको चाहिँ एड गरिसकेपछि डिस्पोजेबल गरेपछि हाम्रो के आउँछ त, तपाईँको डिप्रिसिएसन बेसिस आउँछ। एब्जर्ब पर्सनहरू राखिसकेपछि यो दुइटामा जुन चाहिँ सानो हुन्छ त्यो घटाउन मिल्यो। अनि त्यसरी डिप्रिसिएसनको लागि हामीले त्यही गर्छौँ, वर्किङ नोट राखिदिउँ किन यहाँ अट्दैन। अनि income tax paid to the foreign, यदि फोरेन ट्याक्स चाहिँ क्लेम भएको छैन भने त्यसको पनि क्लेम गर्नु पर्यो, पैसा घटाउनु पर्यो, नत्र धेरै ट्याक्स तिर्नुपर्छ भनेर यहाँ माइनस गरिदिनु। अब यो सम्पूर्ण कुराहरू चाहिँ हामीले घटाइसकेपछि adjusted taxable income before business loss, business loss हुनुभन्दा अगाडिको चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ। अब ट्याक्स काट्नु पर्ने यतिसम्म आउनुभयो बिजनेस लस हुनुभन्दा अगाडि। अब बिजनेस लस चाहिँ 7 वर्षसम्मको लस रिकभर गर्न पाइन्छ, हामीले सेटअप क्यारी फरवर्ड लसमा परेको छौँ। अब बिजनेस लस घटाउनु पर्यो। यसपछिको कुरा म यता लेख्छु, त्यहाँबाट फेरि यता आउँछ, त्यसरी गरौँ है त। म भिडियो रोकेर यसलाई पज गरिदिएर यहाँ मेटेर फेरि सुरु गर्छु। ल, यति गरिसकेपछि हाम्रो adjusted taxable income for before business loss, business loss घटाउनुभन्दा अगाडिको आइसकेपछि 7 वर्ष अगाडिसम्मको बिजनेस लसहरू घटाउनु पऱ्यो। 7 वर्ष अगाडिसम्मको बिजनेस लसहरू कतिवटा कति के केमा लस छ त्योहरू घटाउनु पऱ्यो। त्यो घटाइसकेपछि adjusted taxable income for interest and control entity आउँछ है। यो सधैँ आउँछ भन्ने छैन। तपाईँको इन्ट्रेस्ट टु कन्ट्रोलिङ इन्टिटी आयो भने यो लेख्नु पऱ्यो, आएन भने यो दुइटा लेख्नु परेन। एकैचोटि के आउने भयो, adjusted taxable income for PCC and R&D आउने भयो। हेर है त, बिजनेस लस घटाएपछि के आउने भयो, adjusted taxable income for PCC and R&D आउने भयो। यो adjusted taxable income for interest and controlling entity चाहिँ कहिले आउने भयो, इन्ट्रेस्ट फर कन्ट्रोलिङ इन्टिटी भनेर आएको छ भने त्यो घटाएर चाहिँ के आउने भयो त, adjusted taxable income for PCC and R&D आउने भयो। जब पिसिसी आरएनडी आउँछ, यो पिसिसी एन्ड आरएनडी चाहिँ एउटै हो, एकै ठाउँमा लेख्नु। यहाँ मेरो भ्यान PCC and R&D 50% of adjusted taxable income or actual PCC अथवा आरएनडी चाहिँ कति हुन्छ, क्वेसनले दिएको हुन्छ, जुन चाहिँ सानो छ त्यो घटाउने। त्यो घटाएर आएपछि चाहिँ के आउनु पऱ्यो त, एसेबल इन्कम फ्रम बिजनेस आउने भयो, यति आउने भयो। अब यो त रहेको छ एसेबल इन्कम फ्रम बिजनेस। कहिले कहिले इन्कम फ्रम इन्भेस्टमेन्ट पनि दिइरहेको हुन्छ है, एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट पनि दिइरहेको हुन्छ। इन्भेस्टमेन्टको पार्टहरू हामीले थोरै थोरै लेखौँ, त्यो इन्भेस्टमेन्ट पनि हाल्नुपर्ने हुन्छ। म छुट्टै इन्भेस्टमेन्टकै टपिक त पढ्नुपर्ने हुन्छ। कहिले कहिले क्वेसनमा इन्कम फ्रम इन्भेस्टमेन्ट दिएको छ भने त्योहरू भनेको इन्भेस्टमेन्ट राख्नुपर्छ, यो पछि छुट्टै गर्नुपर्छ। त्यो गरेपछि केही नभए पनि यसको फर्मेटै मात्रै 5 पेज जति चाहिँ हुन्छ, फर्मेट मात्रै 5 पेज जति हुन्छ, 15 मार्क्स हो, इक्जाममा लेख्नुलाई पनि त्यति नै जति हुन्छ है। यो सबै याद हुनुपर्छ। अझ पुगेको छैन, यहाँ माथि पुगेको छैन, हालेको छैन, पुगेको छैन। यो यति नै हो, यो यति नै हो, यति नै हो। इन्कममा कतिवटा इन्कम चढाएकै छैन, अझै नजाने कुराहरू चढाउनै बाँकी छ, नजाने आइटमहरू बाँकी नै छ अझै।
अझै ट्याक्सको रेट विथहोल्डिङ बाँकी नै छ, अझै नेट अझै बाँकी नै छ, एडभान्स टिडिएस बाँकी नै छ, अझ त्यसपछि ट्याक्स लाइबिलिटी अझै बाँकी छ भनेपछि फर्मेट चाहिँ 7 पेज जति चाहिँ छ है। अब हेरौँ, यहाँसम्म पुग्यौँ। त्यसपछि म सर्ट तरिका बनाउँछु। अब यतापट्टि मेटिदिन्छु म। यहाँ हेर है, पहिला सुरुमा के गर्ने, इन्कम राख्ने, इन्कमबाट अलाउेबल डिडक्सन घटाउने, अलाउेबल डिडक्सनमा general expenses, cost of trading stock, repair and maintenance, डिप्रिसिएसनहरू पर्छ भनेर थाहा हुने। जेनरल एक्सपेन्सेसमा अफिस एन्ड सेलिङ पर्छ, कस्ट अफ ट्रेडिङ स्टकमा ट्रेडिङ एकाउन्टको जति सबै कस्ट अफ ट्रेडिङ स्टकमा पर्छ। ट्रेडिङ एकाउन्टमा भनेको के के पर्छ? Purchase, opening stock, closing stock, carriage inward, freight charge. Trading stock भनेको नै बिजनेस व्यवसाय सुरु गर्नुभन्दा अगाडि लाग्ने लागतलाई ट्रेडिङ स्टक भनेर भनिन्छ। रिपेयर एन्ड मेन्टेनेन्स, रिपेयर गरेको छ भने 7% अफ डिप्रिसिएसन बेसिसबाट फेरि यो चाहिँ के हो त, assessable income from adjusted taxable income यो भयो, यो पिसिस एन्ड आरएनडी 50% अफ यहाँ 1 लाख छ भने 1 लाख र क्वेसनले दिएको है। यो दुइटामा कुनै एउटा आउँछ, दुइटै आए पनि दुइटै राखिदिने। अनि त्यसपछि डिप्रिसिएसनको लागि फेरि यस्तै फर्मेट बनाउनुपर्छ, यति अस्ति नै पुगेको जस्तो। डिप्रिसिएसनमा के के छ? Block A, block B, block C, block D, block E. एमा कति पर्सेन्ट? एमा कति पर्सेन्ट? 5%। बीमा 25 कि 20? 25 हो, हेर त। सीमा 20, त्यसपछि 15 होइन। अनि त्यसपछि डीमा होइन, डीमा चाहिँ 15 हो। यो भनेको डी होइन, पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट कहाँ पर्छ? ब्लक डीमा पर्छ। डीमा भनेको 15% होइन, बीमा भनेको,
Bima 25.
सीमा भनेको 20, त्यसपछि डीमा भनेको 15%। अब त्यो डिप्रिसिएसन पनि बिडी भनेर पनि दिँदैन, फेरि मेसिन दिन्छ, मेसिन कहाँ पर्छ? अफिस इक्विपमेन्ट दिन्छ, भेहिकल दिन्छ, कहाँ पर्छ? त्यसको डिप्रिसिएसन कति चार्ज काट्ने त्यसरी दिन्छ यसमा। त्यही भएर हामीले डिप्रिसिएसन पहिला पढाएको कारण त्यही हो है। ल अब चाहिँ त्यसपछि चाहिँ के गर्नु पर्यो? ट्याक्सेबल इन्कम निकाल्नु पर्यो है। मैले यतापट्टि मेटिदिन्छु। ल taxable income, calculation of taxable income यहाँ माथि नै मेटिदिउँ न, लेखौँ। यो त एक नम्बर भयो। अब दुई नम्बरमा calculation of taxable income for previous year, previous income year है। यो भनेको के हो? प्रिभियस इन्कम इयर लेखेको है मैले।
त्यसको तल हो कि?
यसको दुई नम्बर तल्लोपट्टि ठाउँ छ भने दुई नम्बर भनेर बनाउँदा भइगयो त है। ल पार्टिकुलर एमाउन्ट। ल यहाँ मैले राखेको छुइनँ है, मैले तिमीहरूलाई पिडिएफ चाहिँ पठाइदिन्छु स्क्रिनसट गरेर। इन्कम फ्रम बिजनेस होइन, इन्कम फ्रम इन्भेस्टमेन्ट पनि आयो भने तिनीहरू राख्नुपर्ने हुन्छ है। इन्कम फ्रम इन्भेस्टमेन्टहरू आयो भने राख्नुपर्ने हुन्छ। अझै बाँकी छ त्यो इन्कम फ्रम इन्भेस्टमेन्टको म छुट्टै पठाइदिन्छु, त्यो अहिले पछि छुट्टै बनाउँदा पनि हुन्छ है। यदि आयो भने चाहिँ राख्नुपर्ने हो कि। ल लेखौँ, income from assessable income from assessable income from business, business गरेर कति आयो हो। अनि त्यसपछि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट गरेर कति आयो, investment. Assessable income from employment गरेको छ भने त्यो पनि राख्ने, रोजगार पनि गरेको छ भने त्यो पनि राख्ने, बिजनेस र प्रोफेसन छ भने प्रोफेसन पनि राख्नु पर्यो। यो सम्पूर्णलाई जोडेर चाहिँ टोटल एसेसेबल इन्कम आउने भयो, टोटल एसेसेबल इन्कम आउने भयो। ल टोटल एसेसेबल इन्कम। अब यो टोटल एसेसेबल इन्कम आएपछि अब हाम्रो घटाउनु पाउने कुराहरू टुटुटुङ छन् है। Less allowable डिडक्सन अथवा रिडक्सन अथवा डिडक्सन है, जे गर्दा नि लेख्यो हुन्छ। एक नम्बरमा सधैँ के हुन्छ? Retirement contribution fund, retirement contribution fund, contribution fund है, रिटायरमेन्ट कन्ट्रिब्युसन फन्ड। यो चाहिँ कसको लागि? For natural person and sole ट्रेडरको लागि रिटायरमेन्ट कन्ट्रिब्युसन फन्ड। त्यो कसरी गर्छ त retirement contribution fund? One third of total assessable income or 20% of, यो भनेको अर एक्चुअल भनिदिउँ मैले, अर एक्चुअल अर म्याक्सिमम 3 लाख, जुन चाहिँ सानो त्यही घटाउनु पऱ्यो है। नेचुरल पर्सनको लागि है, इन्कम फ्रम इम्प्लोइमेन्ट गरेको छ भने मात्रै, इम्प्लोइमेन्टबाट पनि कमाइ गरेको छ र त्यो छ भने चाहिँ राख्नुपर्छ, भने नि परेन। टिआई भने टोटल एसेसेबल इन्कम। त्यसपछि डोनेसन, डोनेसन पनि तिनवटा डोनेसन हुन्छ नि है। एउटा प्राइम मिनिस्टर रिलिफ फन्डलाई दिएको, अर्को भनेको कुन हो? एउटा भनेको donation to the tax exempt अर्गनाइजेसनलाई दिएको, त्यो भनेको 5% है, donation to tax exempt organization। एउटा भनेको donation to tax exempt organization दिएको है त, जेनरल डोनेसन भन्छ यसलाई, पर्सनल अथवा इन्टिटी डोनेसन भन्छ यसलाई है। यसलाई के भन्छ अरे? General donation, general donation. यो भनेको 5% of adjusted, 5% of total assessable income, 5% of adjusted taxable income, adjusted taxable income, त्यसमा income from investment, the income from investment minus, अनि त्यतिसम्म तनाव हुन्छ फेरि। इन्कम फ्रम इन्भेस्टमेन्ट छ भने इन्कम फ्रम इन्भेस्टमेन्ट राख्नु पऱ्यो होइन, अनि त्यसपछि minus retirement contribution fund, retirement contribution fund है। यहाँ हेर, 5% of adjusted taxable income भनेको उयो यो यो है, यो यसको 5%, यसको 5% र इन्कम फ्रम इन्भेस्टमेन्ट यहाँ यो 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 जोड्ने र रिटायरमेन्ट कन्ट्रिब्युसन फन्ड भनेको यहाँ कति आउँछ त्यो घटाउने, घटाएपछि or maximum actual donation, actual donation यो यहाँबाट आएको है, or maximum limit, maximum limit कति हुन्छ? 1 लाख होइन, which ever is लो, त्यो घटाइदिनु पऱ्यो। अनि बीमा भनेको डोनेसन चाहिँ प्राइम मिनिस्टर रिलिफ फन्डलाई दिएको है, अथवा donation to religious heritage, donation to religious heritage, religious heritage भनेको Pashupati area development trust, Pashupati area development trust
Maximum limit कति?
1 lakh, 1 lakh. Lumbini area development trust यिनीहरूलाई दिएको है। यिनीहरूलाई दिएको छ भने पनि के गर्नु पऱ्यो त? यिनीहरूलाई दिएको छ भने चाहिँ माथिको सेम, तर 5%को ठाउँमा चाहिँ 10% of same or maximum चाहिँ लिमिट चाहिँ 10 लाख, which ever is low है। सेम है, 10% of as taxable income plus income from investment minus retirement contribution fund actual र म्याक्सिमम लिमिट यता 1 लाख हो भने यहाँ 10 लाख, अनि जुन चाहिँ सानो छ त्यो घटाउने। त्यसपछि सी नम्बरमा प्राइम मिनिस्टर रिलिफ फन्डलाई फुल्ली अलाउेबल है, फुल्ली अलाउेबल, ठिक छ। त्यसपछि अदर एक्जम्सनहरू घटाउनु पर्यो। यो दुइटा आएपछि यो पनि के हो त, हो घटाउने हो। यसलाई यहाँ घटाइनु राखिदिउँ, यहाँ घटाउनु राखिदिउँ। घटाएपछि अब अर्को भनेको अलाउेबल अथवा अदर एक्जम्सन भनेर राख्नु, अदर एक्जम्सनहरू घटाउनु पायो। एक्जम्सन्स एक नम्बर। फेरि एक्जम्सनहरू हामीले इन्कम फ्रम इम्प्लोइमेन्टमा जति परेको थियो त्यति सबै राखिदिनु। एक्जम्सनमा चाहिँ life insurance premium यो भनेको एक्चुअल अर म्याक्सिमम चाहिँ म्याक्सिमम लिमिट लाइफ इन्सुरेन्स कति थियो? हेल्थ 40,000 हो, 40,000, which ever is लो, जुन सानो छ त्यो घटाउनु पायो। अर्को दुईमा भनेको health insurance premium गरेको छ भने त्यो पनि घटाउने। हेल्थ इन्सुरेन्स प्रिमियमको नि एक्चुअल क्वेसनले जति दिएको छ or maximum limit health इन्सुरेन्सको चाहिँ कति 20,000, 20,000, which ever is लो, त्यो घटाउनु पायो, यो पनि घटाउनु पायो होइन। हेलो, ल 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बरसम्म लेख्यौँ, अझै छ मैले लेख्दिनँ। यति सबै गरिसकेपछि के हुने भयो त? टोटल ट्याक्सेबल इन्कम भनेर निकालिदिउँ। ल, टोटल ट्याक्सेबल इन्कम। अब यो ट्याक्सेबल इन्कम आएपछि हामीले के गर्नु पर्छ? ट्याक्स लाइबिलिटिज काट्नु पर्यो है, ट्याक्स लाइबिलिटिज। ल, अब चाहिँ हामीले के गर्नु पर्छ? ट्याक्स लाइबिलिटिज काट्नु पर्यो। अब ट्याक्स लाइबिलिटिज इन्कम फ्रम बिजनेसमा रजिस्टर छ भने 25% झ्याप्पै हालिदिने, होइन भने फेरि ट्याक्स लाइबिलिटिज काट्ने। ल, आज यति नै गरौँ र यसमा चाहिँ नजाने आइटमहरू लेखौँ है, अलिअलि कुराहरू। जाने त गइहाल्यो, मेन इम्पोर्टेन्ट भनेको नजाने चाहिँ के के हो, नजाने आइटमहरू चाहिँ लेखौँ। ल, यसलाई यो सारिसक्यो, यो सारा त यो। ल हेरौँ है, हेरौँ। जब हामीले ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्छौँ त्यसपछि income from business, income from investment, income from employee सबै राखेर चाहिँ जोडेर राख्नु पर्यो। त्यसलाई टोटल एसेबल इन्कम भन्छ। अलाउेबल रिडक्सनमा दुईवटा पर्छ। दुईवटा भनेको के हो त? इन्कम फ्रम इम्प्लोइमेन्ट पनि छ भने रिटायरमेन्ट कन्ट्रिब्युसन फन्ड सञ्चय कोषमा राखिदिन्छ, टक्क पारेर रिटायरमेन्ट भइसकेपछि बुढा हुने बेलामा भत्ता खानु भन्दै राखिदिन्छ होइन। त्यसको चाहिँ 1/3 हामीले इन्कम फ्रम इम्प्लोइ गरे जसरी राख्ने, 1/3 of total assessable income र एक्चुअल र म्याक्सिमम चाहिँ 3 लाख। अनि त्यसपछि डोनेसन काट्ने बेला पनि ध्यान दिनु पऱ्यो। Donation to tax exempt organisation अथवा जेनरल डोनेसनहरू चाहिँ 5% काट्ने। अनि उस्तो उस्तो डोनेसन हेरिटेजलाई, religious heritage, Pashupati area development trust, Lumbini area development ट्रस्टहरूलाई दिएको डोनेसन छ भने 10% काट्ने। कसको त? यसको काट्ला, मिस्टेक हुन्छ। हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट यसको काटिरहेको हुन्छ। इन्कम फ्रम बिजनेसमा चाहिँ adjusted taxable income for PCC and R&D आएको त्यसको काट्नुपर्छ है, त्यता आएको हुन्छ त्यसको। र इन्कम फ्रम इन्भेस्टमेन्ट त्यसपछि जोड्ने र यहाँ आएको यो छ भने यो घटाउने, जति आउँछ र एक्चुअलमा जति आउँछ म्याक्सिमम 1 लाख, जुन चाहिँ सानो छ त्यो घटाउनु पऱ्यो। रिलिजियस हेरिटेज यो दुइटै आउँछ भने छैन, प्राइम मिनिस्टरको त सबै हुन्छ, त्यही भएर लेख्दिनँ।
दुईवटा आउनु छ भने छैन, कुनै एउटा आउँछ। यो हेरिटेज लागेको छ भने चाहिँ 5को 10, सेमहरू सेम, म्याक्सिमम चाहिँ 10 लाख, कुन चाहिँ सानो छ त्यही घटाउनु पऱ्यो। त्यसपछि अदर एक्जम्सनहरू, life insurance premium, health insurance premium, remote area allowance, disable exemption, foreign अलाउन्सेसहरू, अझै अन्य कुराहरू छ, तिनीहरू अझै धेरै भरिन्छ भने लेखेको छैन, मैले पिडिएफ चाहिँ पठाइदिन्छु तिमीलाई। र यो पिडिएफहरू हाम्रो वेबसाइट gajjamusa.xyz म सम्पूर्णको पिडिएफहरू राखिदिन्छु भिडियो भएको। अब त्यसपछि चाहिँ अझै बाँकी छ, अब ट्याक्स काट्नु पर्यो। अहिलेसम्म के भइरहेछ त, बिजनेसले कमायो, कमाइसकेपछि मानौँ यस्तो भइरहेछ अहिलेसम्म, बिजनेसले कमायो 1 करोड, अनि कमाइसकेपछि 1-1 करोडको पैसा तिर्दिनँ भनेर ट्याक्सेबल इन्कम भनेर घटाउनै मिल्ने कुराहरू घटाउँदा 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 50 लाखसम्मको ट्याक्स नतिर्नलाई ठिक पारे। अब टोटल ट्याक्सेबल इन्कम आयो भनेको मतलब अब 50 लाखको चाहिँ ट्याक्स तिर्नु पर्यो भन्ने सम्म आयो, यहाँसम्म आयो। अब ट्याक्स तिर्दाखेरि कसरी तिर्छ भन्ने कुरा फेरि बाँकी छ। पहिल्यै ट्याक्स तिरेको छ भने रिफन्ड हुनुपर्छ, इन्कम नेट छ भने फेरि यहाँ एडभान्स टिडिएस छ भने घटाउनु पर्ने हुन्छ, विभिन्न कुराहरू छ, अझै बाँकी छ। त्यसपछि चाहिँ यति चाहिँ ट्याक्स तिर्छ भनेर आउँछ। अनि त्यसपछि चट्ट पारेर 15 मार्क्स आउँछ। 15 मार्क्समा अझै बाँकी छ। के लेख्नुपर्छ नोटमा पछि, नजाने कुरा किन गएन भनेर तल नोटमा थ्योरीमा लेख्नुपर्छ, अनि चाहिँ 15 मार्क्स आउँछ। होइन भने 15 मार्क्स सम्झिने है, अलिकति गाह्रै छ। अब नजाने कुराहरू के के हो भन्ने कुरा चाहिँ थोरै थोरै लेख्नु, त्यहाँ मैले यो मेट्ने ल। जाने कुरा त सबै गयो होइन, नजाने कुरा चाहिँ के हो? जाने कुरा त सबै गयो, तर नजाने कुरा के के हो भन्दाखेरि थोरै थोरै लेखौँ ल। लामो पो भयो त भिडियो त, भिडियो त लामो भयो। ल लेखौँ है त, नोटमा लेखौँ, expenses not allowed for deduction, घटाउनु नमिल्ने एक्सपेन्सेस इन्कम ट्याक्स एक्ट 2052 अनुसार। एउटामा भनेको personal, domestic, household expenses, drawing चाहिँ क्या छ भने तिनीहरू घटाउनु पाएन। Interest on loan borrow to buy personal car, त्यसपछि transportation expenses for between home and office. चारमा expenses related to education training of an individual not related to business. बिजनेसमा बाहेक, बिजनेस एन्ड इन्भेस्टमेन्टमा बाहेकको एक्सपेन्सेसहरू घटाउन मिलेन है। यो भनेको expense not allowed for deduction, खर्चहरू आउँछ त्योहरू घटाउन नमिल्ने हो। 5 नम्बरमा फाइन एन्ड पेनाल्टी, पेनाल्टी घटाउनु पाएन। Interest on fine and penalty, अनि income tax paid, provision for taxation, provision for bad debt, transfer, surplus, reserve fund, अनि त्यसपछि गेन फन्डहरू चाहिँ घटाउनु मिलेन। त्यसपछि 6 नम्बरमा लेख purchase of Capital asset and capital liabilities. Capital नेचरको asset र लाइबिलिटिज दुवै जे पनि घटाउनु मिलेन। किनेको छ भने है, यो किनेको छ मैले सम्पत्ति के भनेर इन्कमबाट घटाउनु मिल्छ त? मिल्दैन नि। जस्तै मैले चाहिँ म बिजनेस गरिरहेको छु अनि बिजनेसको इन्कमबाट चाहिँ मैले घर किन्यो भनेर घटाउनु मिल्दैन है। 7 नम्बरमा petty expenses up to rupees 500 at a time. 8 नम्बरमा cash paid more than
त्यो सेकेन्डको पर्सनल केस हो।
3,000 final TDS expenses related to final TDS. 10 नम्बरमा profit and distributions by individuals, profit distribution by an entity, dividend to shareholder or reserve. ल यिनीहरू चाहिँ घटाउनु पाएन। यहाँ क्वेसनले मिटिङ फी पनि कहिले कहिले दिइरहेको हुन्छ, त्यो इन्कमको लागि, इन्कम फ्रम के अरे तिम्रो इम्प्लोइमेन्टमा टाढा अलाउन्सेस। ल यिनीहरू चाहिँ interest from resident company. ल त्यो भनेको फाइनलमा गइहाल्यो, त्यो पनि मैले यहाँ ठाउँ बाँकी भएर लेखेको है।
त्यो फाइभको चाहिँ के हो सर? ब्याड डेट पछि
Transfer price, surplus, reserve fund, transfer है, TRANSFER। ल यो कुराहरू पनि ध्यान दिने। Expenses not allowed for deduction, घटाउ भनेर दिएको हुन्छ क्वेसनले, अनि घटायो कि बिग्रियो है, घटाउनु पाएन यिनीहरू। ल यिनीहरू चाहिँ के गर्नु पाएन, घटाउनु पाएन, ठिक छ, चढाउनु पाएन, घटाउनु पाएन। पर्सनल आफ्नो पर्सनल व्यक्तिगत खर्च घटाउनु पाएन, डोमेस्टिक हाउस होल्ड एक्सपेन्सेस drawing झिकेकोहरू, आफ्नो पर्सनलको लागि कारहरू घरहरू किन्नु पाएको छ भने घटाउनु पाएन, ट्रान्सपोर्टेसन एक्सपेन्सेस घटाउनु पाएन, टाढा अलाउन्सेस जस्तै घरदेखि अफिसमा गएको घटाउनु पाएन, अनि एजुकेसन ट्रेनिङ इन्डिभिजुअलको लागि दिएको छ भने घटाउनु पाएन, तर एजुकेसन ट्रेनिङ चाहिँ बिजनेसकै लागि दिएको छ, पर्पजको लागि दिएको छ भने चाहिँ पायो। त्यसै फाइन पेनाल्टीहरू पाएन, कमाएको अनि फाइन लाग्यो मलाई त 10,000 फाइन लाग्यो, ए 10,000 मैले तिरेको थियो अब ट्याक्स तिर्दिनँ भनेर पाउँदैन त्यो। अनि त्यसै इन्ट्रेस्ट अन फाइन पेनाल्टी पनि नलाग्ने भयो, इन्कम ट्याक्स पेड जाँदैन, प्रोभिजन भएको जति प्रोभिजन इक्जाममा क्वेसनमा आउँछ यो प्रोभिजन जति आयो कि के पनि नराख्ने, प्रोभिजन जाँदैन, ट्रान्सफर सरप्लस जाँदैन, पर्चेस अफ क्यापिटल एसेट्स यो पनि जाँदैन, क्यापिटल लाइबिलिटिज पनि जाँदैन, फाइन पेनाल्टी 500सम्म तिरेको एकैचोटि 500सम्म तिरेको जाँदैन, अनि त्यसपछि पिटी एक्सपेन्स नजाने भयो, 50,000भन्दा बढी तिरेकोहरू खर्चमा नदेखाउने भयो, फाइनल टिडिएस भनेको जस्तै हाम्रो मिटिङ फिजहरू, इन्ट्रेस्ट फ्रम the resident कम्पनीहरू यिनीहरू नजाने भयो, profit distribution on the by an entity, profit चाहिँ डिस्ट्रिब्युसन गर्यो इन्टिटीले चाहिँ डिभिडेन्ड दियो सेयर होल्डरहरूलाई रिजर्भमा राख्यो भने त्योहरू घटाउनु पाएन। यिनीहरू यस्तो यस्तो कुराहरू चाहिँ घटाउनु पाउँदैन। यो त पार्ट 1। अब भोलिको हामी पार्ट 2मा चाहिँ के गर्छौँ भन्दाखेरि ट्याक्सेबल ट्याक्स लाइबिलिटिज काट्छौँ, अनि ट्याक्स लाइबिलिटिज काटेपछि चाहिँ बाँकीको चाहिँ तिमीहरूको हिसाब गर्न सुरु गर्छौँ है, हिसाब गर्न सुरु गर्छौँ। इन्कम फ्रम इन्भेस्टमेन्टले नै थोरै थोरै राख्छौँ, अनि त्यसपछि हिसाब गर्न सुरु गर्छौँ। सम्पूर्ण कुराहरू म यहाँ हालिरहेको हुन्छु पार्ट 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 बनाएर, र यो यसको सम्पूर्ण पिडिएफहरू चाहिँ हाम्रो वेबसाइटमा राखिदिनेछौँ। वेबसाइट गजबको sir.xyz यसमा राखिदिनेछौँ है त। ल हस् त, धन्यवाद। च्यानलमा नयाँ हो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।
डिभिडेन्ड।